Welcome back साथीहरू, फ्रेस फ्यामिली ब्लग। आज विशेष गरेर हाम्रो पापाको मनबहादुरको कपुर हामी बनाउनको लागि तयारी अवस्थामा छौँ। धेरैजना खेताला महानुभावहरू आफन्तजनहरू पनि आइसक्नु भएको छ। अब विविध कामहरू छ यहाँनिर। यहाँ चाहिँ हामी कपुर यसरी नै पक्की बनाउने यो खालको, अनि कसैले गिटी कुट्ने, कसैले ढुङ्गा, कसैले कङ्क्रिट, अनि विभिन्न कामहरू गर्नेछ। अब कस्तो हुँदै जान्छ तपाईँहरूलाई हामी देखाउँदै जान्छौँ है त साथीहरू। सुरुको चरण यस्तो देखिन्छ। अब हामी यसलाई पहिला यो भत्काएर हामी यसलाई अर्को तरिकाले निर्माण गर्छौँ है साथीहरू। माटै बढी रहेछ त है। ठिक छ। अब पहिलेको टेम्पोररी कपुर
अब यस्तो कपुर बनाउँछ भने चाहिँ खासै गरेन, राम्रो बना।
त्यही आधारले हो। ठिक छ। अब भएको ढुङ्गाहरूलाई हामी फेरि यहाँ प्रयोग गर्नेछौँ। त्यो आमाको कपुर छ, सेम हामी यस्तै बनाउने साथीहरू। 10,000 पर्छ त पैसा पनि होइन त।
बुढोलाई यहाँ लगाएर राखिदिनुपर्छ।
यता चाहिँ गिटी कुट्ने काम सुरु भयो है।
ठ्याक्कै यही लेभलमा नि।
गिटीको ढुङ्गा मैले चाहिँ
लाग्छ है या नआउनु है।
हामी काम सुरु गरिसकेको छौँ साथीहरू। यहाँनिर ल बुबु ढुङ्गा बोकाइ त बुढेसकालमा अब बुबुलाई पो त नि गाह्रो ल हो, होइन ल गाह्रो भयो नि हो।
रोखिनी गर न तपाईँहरू। ढुङ्गाले म ठिक गर्छु।
ल दुई केटाहरूले के लियो बालुवा? ल ठिक छ, यत्तिको कडा चाहिँ हुनुपर्छ नि काठमा। यहाँ राखिदिउँ अलग, यहीँ राख बिसाइदिउँ, कहाँ चाहिँ बिसाइदिउँ।
होइन ओसार ओसार ओसार, त्यो त एक ठाउँमा थुपार्नुपर्छ त, एउटा अर्को छैन नि।
ए अँ यहाँ खाने त त्यही त्यो माथि नै। लु लु काम गर्नु, काम गर्नु, लु।
खन्नु दिइहाले
अँ काम गरेको कि खेलेको?
छिटो।
लु काम गरेको खै देखिनँ त मैले नि। आइटो हो रहेछ हो। ल यतिखेर चाहिँ हामी अब कपुर खानको यो सोलिङ गर्न सुरु गरेका छौँ है।
कसले के हान्दाखेरि यो लगिदियो नि, होइन नि हौ,
यतामाथि हाम्रो खेतालाहरू अरू पनि एकैचोटि सक्नु भएको छ।
नपुग्नै पर्छ त यो ढुङ्गा।
ढुङ्गा जानु
तपाईँ ढुङ्गामा नि दाइ?
ढुङ्गामा जाने हो म बिना ढुङ्गा अनि
ल नहुने भयो होइन। को बिना अरे?
म बिना नि ढुङ्गाको खाने लु सर दाइ बोक्नु हुनु त तपाईँ, म आज फेरि पेले गर्छु नि।
फेरि यता भरे यहाँ भरे लाउनुपर्छ, काठ लाउनुपर्छ। ढुङ्गा बोक्ने
समीर चाहिँ केमा हो? ए खतरा खतरा कडा। यता हामी सोलिङ अब यता
सर जाउँ ल तपाईँको
अब यति हो कि मान्छे अरू आउँछ हौ।
स्टार्ट भयो। अब
सोलिङको लागि ढुङ्गा नपुग्ने रहेछ, बोक्नु जानुपर्छ।
अलिअलि बोक्नु जाने बेला
मिस्त्री जानिँदैन होइन।
यो लेभल सोलिङ सके पछाडि हामी बाँकी अर्को काम सुरु गर्ने। ल
आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ।
एक चरण चियाको काम। भाउजूको सुरुवाल चाहिँ खतरा अरे, ब्रिटिसबाट झिकाउनु भएको, प्रहरी तालिम केन्द्रबाट पाउनु भएको छ त भाउजूले त।
पछाडि त्यसो त नि।
एकछिन यहाँ म एकताल जाँड खान्छु नि। ए भाउजू पर्दैन थिएन है, भाउजूलाई दुःख पकाएर
ल धन्यवाद भाउजूलाई। सबभन्दा ठुलो कामदारीको नसिब हो। हो रहेछ, कडा रहेछ।
नानीलाई दिनु न।
यतिखेर चाहिँ ढुङ्गा पनि बोकाइ भइरहेको छ। यो चाहिँ सोलिङ गरेर कपुरको लागि सोलिङ छापेर हामीले कपुर खानलाई चाहिँ अलिक पक्की बनाउनु छ साथीहरू। यहाँ जानुपर्छ, देख्नु छैन ल। यहाँ चाहिँ अब माल फिट्नको लागि सिमेन्ट र बालुवा फिट्नलाई तयारी, त्यस पछाडि गिटी फिटेर बाँकी काम हाम्रो निरन्तर हुनेछ। यो साइड चाहिँ सोलिङको काम पनि सकियो, दाइहरूले अब पिलरको लागि तयारी गर्दै हुनुहुन्छ। यो फिटेर हामी गिटी कुट्ने काम पनि भइरहेको छ, बोक्ने काम पनि धमाधम भइरहेको छ। सबै कुरा हामी आज एकैचोटि सम्भव गर्ने भनेर हामी तयारीमा जुटिरहेका छौँ।
ठिक छ।
ल यो चाहिँ गिटी भर्ने काम पनि सुरु भइसक्यो।
अनि मलाई दियो भन्छ त अनि
उहाँको त यत्रो सुनिरहेको थियो है सोठेले।
गफ त निकै मिठो आयो, मिठो।
बरोमा माथि झुन्डा यस्तो तारमा झुन्डा माथि हाम्रो कान्छ बारीमा थिएछ। त्यो भाउजूले के गर्यो भन्दा छोरी तान्नु सकायो तल लडी झऱ्यो नि त मुनिपट्टि।
यहाँ चाहिँ लड्दैछ कि के हुँदैछ यसरी? पोका र पोके, पोका र पोके भइरहेछ त्यहाँ लडेको जस्तो।
रड
के भने यस्तो है बुबु गाह्रो भयो नि। एकछिन हतियार राखिदियो भाइ। कुकमेनहरूको के पाक्यो खाजा मलाई? ए ल दुईजना चाहिँ कुकमेन दाइ।
अब कसलाई के पुगेन यहाँनिर?
ए ए त्यो नगर्नु, खतरा छ नि मान्छे।
नेपाली काङ्ग्रेस जिन्दाबाद हुन्छ आइन्दा।
भाइ त बसेर खाने नि भाइ।
कपुर बनाएर खाजा खाँदै गरेको।
गर्मी पनि भयो होइन दाइ?
हजुर, हल्का गरी भयो यसो कपुर सपुर आदि उदि बनाएर खाजा।
आदि बनाइसक्यो। ल यहाँ सबैलाई धेरै आभार व्यक्त गर्दछौँ है।
म कहिले खाने?
अब चाहिँ ढलानको काम सुरु भयो होइन?
हजुर, ढलानको काम
ल ढलानको काम धमाधम हामी गरिरहेको छौँ। उहाँहरू सबैजना आफ्नै सुरधुनमा हुनुहुन्छ।
लुन्टो पर फुराको लुन्टो कति छ है?
फुटाको लोनको पनि हेरौँ। अलिक गिलो रोदन उयो अलिकति टुप्पोमा गिलो माल मैले ल्याइदिनु न हौ, गिटी बिनाको हो त्यस्तो चाहिँ। ऊ त्यो खाली खोडे भएकोमा हो त्यहाँ पर्दै भयो, त्यहाँ पेलिदिनु त।
भोलिदेखि 2 दिन मेला पो भोलि हुँदैन हौ। तपाईँ र म पाइमा जाउँ न।
यो बिचमा लामीले पनि फरक परेन
कहाँ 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 ल अनि मिलाएर हाल्यो न चाहिँ च्याटो छिटो सामान मजा मिलाएर क्या। अनि पानी हालेपछि त्यहाँ अलिक अलिक खोलामा हाल्नु हो। अलिअलि अलि हाल्नु त हजुर अँ अब यो हालेको फेरि
ल अब चाहिँ हाम्रो यो चाहिँ बक्स सुरु हुँदैछ ढलान सकेर पनि।
साथी मैले भाइ कति गएको
महेन्द्र तल रोडमा पुग्यो होला।
त्यो मैले भाइलाई एकछिन दिएको थिएँ अघि।
मरिगयो होला बा।
सामान लिनु गएको छ।
पर भोलि
यति भएपछि त अब दाजुभाइले सकिहाल्छ नि दाइ र मैले दाइ।
दुईवटा पिलर त रहन्छ होला।
अनि अब यसो त भोलि त कति आज सक्दैन पुरा सक्दैन आखिर होला बा। भोलि कति काम छ भन्ने त हो। यो हामी हो कि नभने पठायो भने भोलिमा म अब सब त गर्नुपर्छ, गरिन्छ पनि।
काटा आएन काठ मलाई तपाईँले तिनवटा बोकेको देखेको थिएँ, अनि एउटा दुईवटा धनबहादुर सरले अरे,
त्यो काम चाहिँ मलाई थाहा हुँदैन कि त के भयो।
अनि अब चाहिँ एकदम गिलो बनाऊ है,
एउटा देउराज भेनाले।
अझै गिलो बनाऊ।
तपाईँ दुईवटा काठ बोक्नु भएन?
मैले ए नरस मैले तिनवटा, मैले दुईवटा देउकमले एउटा
अँ एउटा, अनि उहाँले तिनवटा कसरी
ल आज साथीहरू अब हामीले यति 6वटा पिलरसम्म पनि हामीले कस्न भ्यायौँ। धेरैजना हाम्रा महानुभावहरू, सहयोगी महानुभावहरू हुनुभएकोले गर्दाखेरि अब बाँकी भोलि यस्तै तयारी गर्नु छ अनि उधो कपुर खानाहरू तयारी गर्नु छ। ठिक छ ठिक छ।
खानु न।
बाँसबटेबाट बुबुहरू पनि आउनु भएको छ त।
पुग्दैन पिलर पुग्दैन यो गाउँमा।
यहाँ छुट्टै डिजाइनहरू गर्नु छ अगाडि जस्तै।
अब जाँदा पनि भयो नि त।
अझै अब बिसाउँ यति नै।
आजलाई बिसाउनु,
किन भनेर
आजलाई बिसाउनु।
हुन्छ
धर्मशाला अलिकति रक्सी लिएर नलाउनु जाडो भयो अरे।
साथी, हुन त अब चियान सुनकै बनाए पनि लास्ट माटो मिलाइदो हुन्छ भनेर भन्नुहुन्छ, तर पनि मान्छेको मन हो होइन, सबैको मन चित्त बुझाउनलाई भए पनि हामीले भौतिक संसारलाई पनि हेर्नै पर्दो रहेछ।
हेर बेल मैले रक्सी जेठा मैले रक्सी मागेको छु कि
त्यसो गर्दाखेरि हामीले आज यो गरिरहेका छौँ।
त्यो मजा घरको थियो त्यो
साथीहरू अब आजलाई यति नै, बाँकी भोलि हामी जोड्नेछौँ के कस्तो हुन्छ।
जाडो भनिरहेको छ।
भोलि हामी अन्तिम भोलि पछि अब केही दिन बाँकी छ, कलरहरू गरिसक्दा कस्तो हुन्छ हामी त्यो पनि यहाँलाई देखाउँदै जानेछौँ है त।
इमान्दार छैन भनेर नरस भनेर म त आजकल चाहिँ कालो बुकी गर्ने हो नि त।
भयो बाबा भयो, भोलिपर्सि अलिक मिलाउनु पर्ने छ कि।